सञ्जालमा एउटा खबरले दन्दनी आगो बालिरहेको छ। विषय हो माननीय हरि ढकालज्यूले सिंहदरबारको नाम परिवर्तन हुनुपर्छ भनेर भन्नुभयो भनेर यति बेला सामाजिक सञ्जाल तातिरहेको छ। के साँच्चीकै माननीय हरि ढकालज्यूले सिंहदरबारको नाम परिवर्तन हुनुपर्छ भन्नुभएको होला त? एकपटक यो भिडियो हेर्नुहोस्।
एउटा कता हो सार्वजनिक मञ्चमा एउटा कहाँ कार्यक्रममा भनेको थिएँ, आज मैले दोहोऱ्याउनु मन लाग्यो, त्यो त्यति कता रेकर्ड पनि छैन होला। परिवर्तन पछाडि सबै ठाउँहरूको नाम परिवर्तन भयो, मतलब अब एयरपोर्टहरूका कहाँ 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 नाम परिवर्तन भए। त्यो सिंहदरबार भन्ने चाहिँ सिंह न हामीसँग सिंह छ होइन, हामीसँग सिंह छैन। त्यो सिंहदरबार भन्ने चिजको नाम चाहिँ परिवर्तन भएन। त्यसलाई अनामनगर दरबार राखिदिए भए हुन्थ्यो होला। त्यो परिवर्तन पछाडि दुनियाँ ठाउँको नाम परिवर्तन गर्दै गर्दा हामीसँग सिंह नै छैन, त्यसको नाम चाहिँ सिंहदरबार नै छ। र त्यसको केही हावभाव भागभङ्गीहरू त्यो भाषा जस्तै छ।
कार्यक्रममा बोल्दै गर्दा माननीय हरि ढकालज्यूले अभिव्यक्ति दिनुभएको थियो कि धेरै ठाउँहरूका नाम परिवर्तन भए तर सिंहदरबारको नाम सिंहदरबार नै रहेको छ। अहिले हामीसँग सिंह पनि छैनन् तर सिंहदरबारको नाम भने सिंहदरबार नै छ। यसको सट्टामा अनामनगर दरबार भएको भए पनि त हुन्थ्यो नि भनेर अभिव्यक्ति दिनुभएको थियो। तर कुरा यति मात्रै होइन, उहाँले भनिएको कुरालाई यहाँ काटिएका पनि छन्। उहाँले स्पष्ट पार्नुभएको छ, धेरै ठाउँहरूको नाम परिवर्तन भए तर हामीलाई सिंहदरबारको नाम सिंहदरबार नै किन राख्ने भन्दै गर्दाखेरि उहाँले भन्नुभएको छ, किनकि सिंहदरबारसँग हाम्रो धेरै कुरा जोडिएका छन्, हामीलाई गौरव फिल हुन्छ। त्यहाँ हामी जब उपस्थित हुन्छौँ, त्यहाँ सिंहदरबारमा जब हामी प्रवेश गर्छौँ, हामीलाई एउटा छुट्टै आभास हुन्छ र जसले गर्दाखेरि सिंहदरबारको नाम परिवर्तन गरिएको छैन भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। तर यहाँ काटछाट गरेर अन्तत सिंहदरबारको नाम नै परिवर्तन हुनुपर्छ, सिंह हामीसँग छैन भनेर कुराहरूलाई यहाँ जोडिएका छन्, होइन त? तर एउटा मैले गतिलो उदाहरण पनि तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। महेन्द्र राजमार्गको प्रसङ्गमा तपाईँहरूलाई थाहा छ, राजा महेन्द्रको पालामा महेन्द्र राजमार्ग नामाकरण गरियो, राजा शासन अन्त्य भयो। राजा शासनको अन्त्य पछाडि गणतन्त्र आयो। गणतन्त्र आउँदाखेरि पनि आखिर महेन्द्र राजमार्गको नाम जस्ताको तस्तै छ। यथार्थमा भन्नुपर्दाखेरि के हो भने हामीलाई त्यहाँ गौरव फिल हुन्छ, होइन? राजा हुन् अर्थात् नहुन् तर बनाइएको राजाले नै हो, त्यस हुनाले गौरव फिल त्यो मानेमा हुन्छ। र अहिले सिंहदरबारको विषय पनि हुबहु ठ्याक्कै उस्तै हो। अर्थात् अहिले हिजोका जुन पुस्ताहरूले त्यसलाई परिश्रम गर्नुभयो, त्यसलाई निर्माण गर्नुभयो, त्यसलाई कति आफू खटिएर त्यसलाई निर्माण गर्नुभएको छ र जसलाई त्यहाँ नामाकरण दिएको छ सिंहदरबार, होइन? र अहिले सिंह छैन भन्दैमा सिंहदरबारको नाम अनामनगर राख्न पनि त भएन भन्ने अभिव्यक्ति हो, अरू केही पनि होइन। धेरै सोच्न पनि आवश्यक छैन। अहिले राजा हुनुहुन्न, के राजाको नाम हटाएर महेन्द्र राजमार्गै हटाएर अरू कुनै राजमार्ग राख्ने त? तपाईँलाई के लाग्छ? आफ्नो कमेन्ट चाहिँ पक्कै पनि कमेन्ट बक्समा छोड्नुहोला।